.com studio टाइममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सरकारले मध्यावधि निर्वाचनको घोषणा गरेको छ। यो घोषणा सँगसँगै सत्तारूढ दल नेकपाभित्र सङ्कटको उत्कर्षमा नेकपा पुगेको छ। यसले नेकपा भोलिका दिनमा एक ढिक्का रहन्छ कि रहँदैन भन्ने प्रश्न पनि उठाइसकेको छ। किनभने प्रधानमन्त्रीले चालेका कदमका विरुद्ध नेकपाले प्रधानमन्त्रीलाई नै कारवाही गर्ने प्रस्ताव पनि अगाडि बढाइ नै सकेको छ। देशमा सिर्जना भएको यो पछिल्लो अवस्था र यसलाई निकास दिनको निमित्त अहिले पनि ठुलो दलको रूपमा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले यो अवस्थालाई कसरी अगाडि बढाउँछ भन्ने जिज्ञासा यति बेला आम नागरिकमा छ। त्यही जिज्ञासा मेटाउने प्रयासमा आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य र हिजो मात्रै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट राजीनामा दिनुभएका पूर्व मन्त्री, निवर्तमान मन्त्री बर्षमान पुनलाई स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यहाँ निवर्तमान मन्त्री मात्रै हुनुभयो कि निवर्तमान सांसद पनि हुनुभयो? अब
संविधान अनुसार कानुनले हामीलाई निवर्तमान हुने अवस्था दिएको छैन। संविधानले संसद विघटनको विशेष अधिकार प्रधानमन्त्रीलाई दिएको छैन। एक ठाउँमा मात्रै हुनसक्छ जतिखेर ठुलो दलको नेता प्रधानमन्त्री हुने या गठबन्धन सरकार फेल भइसकेपछि कसैले बहुमत जुटाउन नसक्ने अवस्थामा मात्रै मध्यावधि निर्वाचनको कल्पना गरिएको छ, व्यवस्था गरिएको छ।
संविधानको धारा 85 अनुसार हजुर
बाँकी 85 अनुसार बाँकी कुनै पनि व्यवस्था छैन। त्यसैले प्रधानमन्त्रीजीबाट भएको कदम असंवैधानिक हो, अलोकतान्त्रिक हो, नेकपाले पाएको जनमत विरुद्ध हो, समग्र 5 वर्षीय जनमतका विरुद्ध हो। त्यस अर्थमा यसलाई सच्याउनुपर्छ। अहिले हामी सांसदहरू निवर्तमान भन्ने कुरै हुँदैन, हामी सांसद छौँ, रहिरहेको छौँ।
भनेको
संविधानले जाने बाटो कहीँ पनि देखाएको छैन।
प्रधानमन्त्रीज्यूले गर्नुभएको सिफारिस, त्यसपछि राष्ट्रपतिज्यूले गर्नुभएको त्यसलाई जुन वैधानिकता दिनुभयो, एप्रुभ गर्नुभयो, त्यहाँ दुवै ठाउँमा संविधानका धारा प्रष्ट किटान गरेर संविधानको धारा 76 को 1 र 7 अनुसार अथवा 85 अनुसार भनेर किटान गरेर यी संविधानका धारा अनुसार संसद विघटन भयो भनिसकेपछि यहाँहरू त पूर्व सभा सांसद रहनुभयो नि अब।
होइन, अहिले तत्काल विघटन गरिएको सन्दर्भमा त्यो भन्ने ठाउँ छ, तर यथार्थमा विघटन हुनको लागि त संविधान सम्मत हुनु पर्यो नि। नेपालमा 2051 सालमा विघटन भयो, अदालतमा गयो, त्यसलाई मान्यता दियो। किन भन्दा दुईटा तर्क गरियो। एउटा कुरो बहुमत प्राप्त दल थियो, त्यो दलमा चाहिँ दल नेता परिवर्तनको प्रश्न पनि उठेको थिएन, त्यो दल विभाजित पनि भएको थिएन, अर्को संसदमा अर्को सरकार बन्ने विकल्प थिएन, त्यसैले यो विघटन मान्य हुन्छ। 2052 सालमा मनमोहन अधिकारीबाट विघटन भयो, त्यसमा संसदमा सरकार बन्ने पर्याप्त आधार हुँदाहुँदै विघटन मान्य हुँदैन भनियो। किन भन्दा अल्पमतको सरकार थियो त्यो। त्यसपछि 2059मा विघटन गरियो, त्यसैमा टेकेर चाहिँ तत्कालीन राजा ज्ञानेन्द्रले कु गरे, आफ्नो सत्ता स्वार्थ निरङ्कुशता लारे, तर त्यो असंवैधानिक थियो। अन्ततः त्यही संसद चाहिँ पुनर्स्थापना भयो। अहिले त झन् त्यो सबै संसद विघटन गर्ने जो अपारदर्शी खालको अलोकतान्त्रिक खालको प्रक्रियालाई रोक्नको लागि र संसदीय व्यवस्थालाई परिमार्जन गरेर हामीले संसदलाई स्थायित्व दिने, जनमतलाई स्थायित्व दिने, त्यसभित्र नै कोसिस गर्ने गरी व्यवस्था गरेका छौँ।
हजुर,
जस्तै लोकतान्त्रिक देशमा कोही पनि नभएको, तर नेपालमा 2 वर्षसम्म सरकार बनेपछि पहिलो निर्वाचनको 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउनु पनि नपाउने, एकपटक अविश्वास ल्याइसकेपछि एक वर्षमा अर्को अविश्वास ल्याउन नपाउने, यस्ता जो व्यवस्था गरेका छौँ।
अविश्वासको प्रश्न हजुर।
त्यसै गरी प्रधानमन्त्रीले कुनै पनि हालतमा संसद विघटन गर्न नपाउने कार्यकारीलाई त्यसरी बन्धन गरेर राखिएको व्यवस्था हो। किन भन्दा राजनीतिक स्थायित्वको लागि, विगतको शिक्षा लिएर। त्यसो हुँदा चाहिँ यो शिक्षाभन्दा पछि हटेर, संविधानको व्यवस्थाभन्दा पछि हटेर जो गरियो यो त सोझै असंवैधानिक हो नि त।
अब यसको चाहिँ निर्मूल त सर्वोच्चमा त्यो विषय पनि पुगिसकेका हुनाले सर्वोच्चले गर्ला, भलै यसका पक्ष र विपक्षमा मतहरू छन्।
त्यतातिर बहस केन्द्रित गर्नुभन्दा पनि अब सर्वोच्चले कसरी यसलाई अगाडि बढाउला, यहाँहरूको विश्लेषण, कानुनको एकजना विद्यार्थी समेत हुनुहुन्छ यहाँ, कस्तो देख्नुहुन्छ?
यसमा तीनवटा ठाउँ छ। एउटा सर्वोच्च अदालतमा गइसकेका छ, संविधानको सही ढङ्गले प्रयोग गर्ने कार्यकारीको जिम्मेवारी हो, त्यसमा प्रधानमन्त्री चुक्नुभयो, संविधानबाट बाहिर निस्किनुभयो। संविधानबाट कार्यकारी बाहिर निस्किँदा या कोही मान्छे बाहिर निस्किँदा संरक्षण गर्ने, संविधानको संरक्षण गर्ने राष्ट्रपतिले, राष्ट्रपति पनि त्यो भूमिकाबाट चुक्नुभयो। त्यसपछि संविधानको व्याख्या गर्ने, संविधानमा भएका व्यवस्थाहरूको व्याख्या गर्ने सर्वोच्च अदालतको हो, न्यायालयको हो। अब त्यो चाहिँ कोर्ट, उहाँ सर्वोच्च अदालतको कोर्टमा बल गएको छ। यसलाई विगतका सबै प्र्याक्टिस हेर्दा, अन्तर्राष्ट्रिय प्र्याक्टिस र खास गरी संविधान एकदम प्रष्टै अक्षर जस्ता तस्तै पढ्दा पनि यो स्वत पुनर्स्थापना हुन्छ। अब त्यति मात्र होइन, यो त जनमतले पनि गर्छ। विगत 59को विघटनलाई 63मा आएर संसद पुनर्स्थापना 5-6 वर्षपछि पुनर्स्थापना गरियो। किन भन्दा त्यहाँनिर चाहिँ जनमत बन्यो।
आन्दोलनको बलमा जनमतले त्यो स्थापना गरे।
त्यसैले सडकमा जसरी स्वतःस्फूर्त विरोध सुरु भएको छ, हिजै मात्रै 42 जिल्लामा विरोध भएछ। त्यसै गरी चाहिँ अर्को कुरो चाहिँ जो मेजर तीनवटा राष्ट्रिय पार्टीहरू, नेकपाले पनि विरोध गर्यो, कङ्ग्रेसले पनि विरोध गर्यो, जनता समाजवादी पार्टीले पनि असंवैधानिक हो, यो बेठिक हो भनिसकेपछि एक खालको जनमत बनेको छ। बौद्धिकहरूको, कानुनविदहरूको, पत्रकारहरूको, जनताको यो बेठिक भयो भनेर विरोध भइसकेपछि यो एउटा दबाब बन्दै गर्छ।
पूर्व प्रधान न्यायाधीशहरूले नै हजुर।
पूर्व प्रधान न्यायाधीशहरूले विरोध गरिराख्नु चाहिँ त असंवैधानिक हो भनेपछि सच्याउनु पर्यो। दोस्रो, तेस्रो कुरो स्वयं नेकपाका सांसद, बहुमत सांसदहरूले प्रधानमन्त्रीमाथि विश्वास छैन न, अविश्वासको कुरो दलमा दर्ता भएको छ, संसदमा दर्ता भएको छ। दल बहुमत प्राप्त दलभित्र नै विकल्प खोजिएको अवस्थामा त्यो विकल्पबाट भाग्नुभएको छ उहाँ एकातिर। अर्कोतिर सांसदहरू कोही पनि यसबाट खुसी हुनुहुन्न।
हजुर,
सांसदहरूले पनि संसदबाट सभामुखज्यू मार्फत चाहिँ विकल्प खोज्ने कुरो होला। त्यसैले सर्वोच्च अदालत, संसद र सडक, यो तिनै ठाउँबाट अथवा सडक भन्नाले राजनीतिक विकल्पहरू यो ठाउँले चाहिँ यो करेक्सन गर्ने ठाउँ छ, तिनै ठाउँमध्येबाट करेक्सनको प्रयत्न हुनुपर्छ।
यो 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 कदम ठिक छैन भन्ने कुरा हिजोकै क्याबिनेटको बैठकमा यहाँहरूले त भन्नुभयो नै, प्रधानमन्त्री नजिकका भनिएका मन्त्रीहरूले समेत ती कुराहरू चाहिँ सार्वजनिक त्यहाँ उठाउनु भएको भनिएको थियो। कति भन्न मिल्छ? उहाँहरूभित्र पनि त्यो दुईटा धार अथवा त्यो मनस्थिति छ?
निश्चय पनि क्याबिनेटमै पनि यो प्रस्ताव आइसकेपछि यो ऐतिहासिक रूपले गल्ती हुन्छ, नेकपाको कोणबाट त झन् ठुलै गल्ती हुन्छ। यो हामी यो पुस्ताले यसको ठुलो चाहिँ जिम्मेवारी लिनुपर्ने, यसको जवाफ दिनुपर्ने, यो त एकदम कल्पना पनि गर्न नसकिने कुरो हो। यसलाई सच्याउनु रोक्नुपर्छ भनेर घनश्याम भूषालजीले भन्नुभयो। अनि मैले पनि त्यही यो चाहिँ अझै पनि रोक्नुहोस्, सोच्नुहोस्, यो ठाउँसम्म पुग्न कानुनले पनि दिँदैन, के अरे संविधानले पनि दिँदैन र यसरी चाहिँ आवेशमा आएर गर्नु हुँदैन, अझै संवाद गरौँ, उपाय खोजौँ भनेको थिएँ।
हजुर
र प्रधानमन्त्री नजिकको परराष्ट्र मन्त्री प्रदीप गेवालीजीले पनि संविधान र जनमतबाट अथवा राजनैतिक र संवैधानिक रूपले जस्टिफाइड हुनुपर्छ, त्यो खालको हुनुपर्छ, कसरी हुन्छ भन्ने खालको प्रश्न उठाउनु भएको थियो। र अहिले पनि ओलीजीलाई नै समर्थन गर्ने नेता कार्यकर्ताहरूसँग तर्क छैन। 5 वर्षलाई मत मागियो, एब्सोल्युट मेजोरिटी पाइयो, पूर्ण बहुमत छ, अब के नारा लिएर उहाँहरू जानुहुन्छ, के भनेर जाने त भन्दा छैन। त्यसो हुँदा चाहिँ त्यहाँ पनि विमति छ, तर विमति कसले भन्न सक्छ, कसले भन्न सक्दैन। बिस्तारै सडकमा विमति बन्दै गर्दा उहाँहरू पनि धारणा बनाउनु होला, हाम्रो अपेक्षा हो।
हजुर। अब यो कानुनी बाटो देश कता जान्छ भन्ने अदालतले भन्नुभन्दा बाहेक यसका राजनीतिक पाटा पक्षमा अलिकति चर्चा गरौँ। अब नेकपाले के गर्छ त? प्रधानमन्त्रीज्यूले कदम चाल्नुभयो, जुन कदम चाल्नुभयो नेकपाकै तर्फबाट राष्ट्रपतिज्यू यहाँहरूकै पार्टीले बनाएको हो, उहाँले पनि जुन कदम चाल्नुभयो, यहाँले संविधान त गलत त भन्नुभयो, अब त्यसलाई पार्टीले कसरी अगाडि बढाउँछ?
पार्टीको स्थायी कमिटीले हिजै मात्रै स्थायी कमिटीले यो प्रधानमन्त्रीको कदम असंवैधानिक हो, अलोकतान्त्रिक हो, निरङ्कुश हो, जनमतको अपमान हो, त्यसैले यसको चाहिँ यसको विरोध गर्ने कुरो हिजै प्रस्ताव पास गरिसकेको छ। र यसलाई सच्याउनुपर्छ, यो जनमतलाई सम्मान गर्दै यसलाई सच्याउनेमा जानुपर्छ भन्ने कुरो पार्टीको निष्कर्ष। यसरी नै प्रधानमन्त्रीले पार्टी अध्यक्षको रूपमा पार्टीको अनुशासन विपरीत पार्टीमा छलफल हुँदाहुँदै स्थायी कमिटी बैठक बस्दा बस्दै बैठक छलेर चोर दुलोबाट र झ्यालबाट जो हाम फाल्नु हो, पार्टी फेस नगरेर, दल फेस नगरेर, संसद फेस नगरेर आवश्यक पर्दा विभिन्न ठाउँमा पेस गर्नुपर्ने हुन्छ। एउटा जनप्रतिनिधिले, एउटा नेताले त्यसबाट भागेर मूल ढोका छोडेर झ्यालबाट जो हाम फाल्नुभयो यो बेठिक भयो, अनुशासन उल्लङ्घन भयो। त्यसमा उहाँलाई कारवाहीको सिफारिस गर्ने भनेर 7 गते केन्द्रीय कमिटी बोलाइएको छ, त्यसमा कारवाहीको प्रस्ताव जान्छ। र चाहिँ आजै दलको 1 बजे बैठक बसिएको छ।
राष्ट्रपतिज्यूको हकमा।
दल नेताको हिसाबले उहाँ दलको विश्वासबाट च्युत हुनुभयो, दलको मर्यादा, दलको अनुशासनभन्दा बाहिर जानुभयो। उहाँले आफूलाई लागेको कुरा दलमा राख्नुपर्ने, दलको बैठकमा राख्नुपर्ने गर्नु भएन। त्यसै दलमा पनि आवश्यक कारवाहीका कुराहरू होलान्, दलको बैठक छ। राष्ट्रपतिको बारेमा हिजो नेकपा पृष्ठभूमिको उहाँ हो, तर राष्ट्रपति भइसकेपछि त्यो सम्मानित ठाउँ हो, उहाँ पार्टीको सदस्य हुनुहुँदैन र हामीले भन्ने कुरो सम्मानित ठाउँमा बसेर एउटा रेफ्रीको रूपमा भूमिका खेल्नुपर्नेमा अलि प्रधानमन्त्रीको अरन खतन जस्तो सम्मानित संस्थालाई यो आरोप लाउन म चाहँदैन, तर एक मिनट पनि नरोकेर मन्त्रीहरूले थाहा नपाएर लाने, मन्त्रीहरूले राष्ट्रपतिबाट जारी भएपछि थाहा पाउने जस्तो विडम्बनापूर्ण जो अवस्था बन्यो, यसले सम्मानित संस्थाको गरिमालाई, मर्यादालाई घटाएको छ। संविधानको संरक्षक भनिएको संस्थाबाटै संविधानको उल्लङ्घनलाई ठुलो ठुलो हेर्ने, अझ सहयोग गर्ने खालको भएको छ। यो चाहिँ राम्रो कुरो भएन र यो स्वयं व्यक्तिको लागि पनि र त्यसभन्दा व्यक्तिभन्दा पनि संस्थाको लागि राम्रो भएन। भर्खरै भर्खरै हामी गणतन्त्र स्थापना गरेका छौँ, त्यसको सम्मानित संस्था, जनताको एउटा छोरी, जनताको छोरो त्यहाँ पुग्ने व्यवस्था भएको छ। यो कुरोलाई आत्मसात गर्दै सम्मानित बनाउनु पर्ने त्यो खालको भएन र भन्नेले सार्वजनिक सञ्जालहरूमा, मिडियाहरूमा विभिन्न खालको चाहिँ कार्टुनहरू, व्यङ्ग्यहरू बनेका छन् या सोझै भाषामा पनि भनिएका छन्। प्रधानमन्त्रीको उसलाई, प्रधानमन्त्रीको सबै खाले कदमलाई सहयोग गर्ने रूपमा अलि व्यङ्ग्यात्मक नमिठो ढङ्गले जो भनिएको छ त्यो संस्थालाई त्यसरी अपमानित गरेको राम्रो भएको छैन। त्यसैले त्यो संस्था सम्मानित बस्ने, आफ्नो मर्यादामा बस्ने गर्नुपर्छ। त्यहाँ गल्ती भएको छ, गल्ती भएको छ, गल्ती हुन नदिनेले गल्तीलाई सहयोग गर्ने खालको काम भएको छ।
अब हजुर, अब यो अवस्थाको सिर्जना कसरी भयो भन्ने विषयमा पनि तर्कहरू आफ्नै छन्। प्रधानमन्त्रीज्यूका तर्फबाट जब चाहिँ कोठाभित्र बिरालोलाई थुनेर कुट्न थालियो, त्यस पछाडि त यहाँले अघि भनेको जस्तो झ्यालबाट हाम फाल्नु या कोतर्नुको विकल्प थिएन, त्यसैको अभिव्यक्ति हो यो भन्ने प्रतिक्रिया आएका छन्।
पार्टी बैठक चल्दै थियो, बैठक त फेस गर्नै पर्छ। बहुमत आफ्नो विपक्षमा भए पनि बहुमतको मान्नुपर्छ। लोकतन्त्र भनेकै बहुमतको शासन हो। दलमा बहुमत नरहेपछि दल नेता छोड्नुपर्छ, संसदमा बहुमत नभएपछि प्रधानमन्त्री छोड्नुपर्छ। यो त एकदम क्लियर कट नाङ्गो सत्य। हामीले भनेको लोकतन्त्र, पार्टीभित्रको लोकतन्त्र पनि समाजमा पुरै अभ्यास गरेको लोकतन्त्र हो। या आफूसँग बहुमत छ, आफूसँग बहुमत छ छैन टेस्ट गर्ने पनि कमिटीहरूमा आफ्नो विचार, आफू वैज्ञानिक छ, सही छ, सही दृष्टिकोण लिएको छ भने दललाई कन्भिन्स गर्नु पर्यो, पार्टीलाई कन्भिन्स गर्नु पर्यो, जनतालाई कन्भिन्स गर्नु पर्यो। अनि त्योबाट भाग्दै हिँड्ने होइन नि त। शीर्ष स्थानमा बस्ने, देशको जिम्मा लिने, पार्टीको जिम्मा लिने, दलको जिम्मा लिने, अनि त्यसो अलिकति अप्ठ्यारो भन्दै हिँड्दै गर्ने भएपछि त्यो त जिम्मेवार नेता हुँदै भएन।
भाग्ने भन्दा पनि यो त नयाँ निर्वाचनमा जाउँ, फ्रेस इलेक्सन, त्यहाँ चाहिँ टेस्ट हुन् त को चाहिँ जनतामा लोकप्रिय रहेछ, को चाहिँ भागे रहेछ।
होइन। त्यसमा त यसो भयो, महाधिवेशन पार्टीको 5 वर्ष हुन्छ, म फ्रेस गर्छु भने एक एक वर्ष, दुई दुई वर्ष के सानो कुरो आयो भने भन्ने हो भने ठुलो मतभेद भयो भने महाधिवेशनमा गइन्छ या नियमित महाधिवेशनमा गइन्छ। त्यसै गरी चाहिँ सरकारको हकमा पनि साना कुरोमा पनि अविश्वास हुँदैन, हरेक कुरो टेस्ट हुँदैन। उहाँको कुन चाहिँ संसद विघटनको लागि कुन चाहिँ उहाँको विधेयक रोकियो संसदमा र उहाँ बाध्य हुनुभयो संसद विघटन गर्ने? उहाँको कुन चाहिँ बजेट रोकियो, उहाँको कुन चाहिँ नीति कार्यक्रम रोकियो, उहाँको कुन चाहिँ विषय रोक्यो, अवरोध गर्ने संसद भयो?
अविश्वासको प्रस्ताव प्रधानमन्त्री विरुद्ध ल्याउने, राष्ट्रपति विरुद्ध महाभियोग लगाउने तयारी थियो, त्यसैले पनि त्यो बाध्यात्मक कदम भयो भन्ने।
अनि त्यो त भन्नलाई त जे भने पनि हुन्छ नि त।
प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याउन पाइन्छ त? संविधानमै छ कानुन, त्यो त फेस गर्ने भाग्ने होइन नि त, आफ्नो कुरो भन्ने। दल नेता विरुद्ध अविश्वास प्रस्ताव ल्याउन त दलीय हाम्रो दलको विधेयक विधान छ, ल्याउन पाउँछ, ल्याउन पनि मिल्छ।
तर त्यो पार्टी सहमति विपरीत भयो भन्ने उहाँहरूको तर्क छ।
होइन, पार्टी सहमति कसरी हुन्छ त? दल नेता असहमत भएपछि, दल नेताले गल्ती गरेपछि ल्याउँछ त दलमा त। अनि सहमतमा ल तपाईँलाई चाहिँ अविश्वास ल्याउँदैछौँ भन्ने पनि हुन्छ त। छलफलै गरेर एक थरी तपाईँ त दलको अनुशासनमा बस्नुहोस् बस्नु भएन, पार्टी अनुशासन बस्नुहोस् भएन, पार्टीमा निर्णय हुन्छ त्यो पनि गर्नु हुँदैन। नाङ्गो सत्य त के हो भने स्थायी कमिटीले उहाँले जारी गरेको अध्यादेश गल्ती हो, फिर्ता लिनुहोस् भने फिर्ता दिन्छु भन्नुभयो। राष्ट्रपति कहाँ चाहिँ उहाँले विघटनतिर जान लागेपछि संसद बचाउनको लागि चाहिँ संसद बोलाउने समावेदन गयो, दर्ता भएन, फिर्ता ल्याउने कुरो हो। दुइटै फिर्ता ल्याउने भयो, एक थरीले फिर्ता ल्यायो इमान्दारीपूर्वक समावेदन, उहाँले फिर्ता लिनु भएन, 45 जना मान्छे सिफारिस गरेर बस्छ। यसै लाजै मर्दो दुनियाँले देख्दा भित्र पार्टीभित्र कोही कोठाभित्र थुनेर उहाँलाई अपमान गरियो कि भन्ने कुरो कसैले सोचेको रहेछ? यो त नाङ्गो सत्य हो नि त।
सहमतिका क्रममा, पार्टी एकताका क्रममा सहमतिका आधारमा महाधिवेशन नहुन्जेलसम्म पार्टी चलाउने भने, तर यहाँहरूले चाहिँ बहुमतको खेलमा लाग्नुभयो, विधान विपरीत काम गर्नुभयो, त्यसैले त्यसलाई पनि सच्याउनु जरुरी थियो भन्ने तर्क पनि छ उहाँहरूको।
अनि के अरे हिजो माधव नेपालजीले असहमति राख्दा चाहिँ बहुमतबाट प्रदेश प्रमुखहरूको असहमत राख्नुभयो, पार्टीभित्रका जिम्मेवारीहरू दोहोरो जिम्मा दिनुहुन्न मुख्यमन्त्रीहरूलाई अथवा चाहिँ मन्त्रीहरूलाई दोहोरो जिम्मा दिनुहुन्न, एक व्यक्ति एक कार्यकारी मुख्य जिम्मा र अरू सहायक जिम्मा गर्नुपर्छ भन्न चाहिँ नमान्ने अनि बहुमतमा निर्णय गर्दै गर्दै जाने। अनि अहिले फेरि आफूलाई पर्दा चाहिँ भन्दा फेरि बहुमत कुन चाहिँ बहुमत अहिलेसम्म उहाँको विरुद्ध सो भएको छ त नि? अहिलेसम्म त एउटा पनि रेकर्ड बताउन सक्नुहुन्न। ठिक छ, एक थरी साथीले भन्यो होला, उहाँले केही कुरो भन्नु होला, मिटिङमा हुँदै त सहमतिमै निर्णय भइरहेको छ त नि। अहिलेसम्म एउटा पनि उहाँले उहाँको विरुद्ध बहुमतले के गरेको छ त? एउटा पनि गरेको छैन। त्यो त मनोगत रूपले आरोप त जे पनि लाउन सकिन्छ। र फेरि यस्तो हुन्छ, पार्टीको नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने मान्छे अरूले किन आलोचना गरे, अरूले किन लखेटे डपेटे भन्ने कुरो भन्दा पनि मैले के काम गर्दैछु जसले जनमत बनिरहेको छैन भन्ने हेर्ने होइन र। राम्रो काम गर्दै गरे जनताले किन आलोचना गर्छ? राम्रो सरकार चलाए, राम्रो पार्टी चलाए, अरूले आलोचना गर्दै गर्छ आफू आफ्नो तरिकाले, कुकुर भुक्दै गर्ने जस्तो हात्ती लम्किँदै गर्ने जस्तो गरेपछि लम्किराख्यो भने कसले के गर्छ त भन्दा त काम नगर्ने, बिचमा व्यक्तिगत त्यसलाई ढुङ्गा हान्दै गरेपछि त आफ्नो गन्तव्यमा हिँडिराखेको बतुवाले बिचमा भेटिएको कुकुरलाई पनि ढुङ्गा हानेको छ, कागलाई पनि हानेको छ, मान्छे भेटे मान्छेलाई पनि गरेको छ, चिमोटेको छ भने हुन्छ भने प्रधानमन्त्री भने देश हाँक्ने हो, अध्यक्ष भने देश पार्टी हाँक्ने हो। जसले भेटेका प्रधानमन्त्रीले अब चाहिँ पत्रकारहरूलाई जिस्काएर बस्ने, बुद्धिजीवीलाई आओ तिमीहरूका कुन चाहिँ पिएचडी म बहस गर्छु भने के सन्दर्भै हुन्छ भने। त्यसै गरी अब चाहिँ कोही चाहिँ अरू व्यापार उद्योगिक व्यापारलाई जिस्काएर हिँड्ने, कहिले चाहिँ निर्माण व्यवसायलाई जिस्काएर हिँड्ने, कहिले नागरिक समाजलाई, कहिले मानवाधिकारहरूलाई, त्यस्तो हुन्छ। नेताले त सबैलाई समेट्ने, रेस्पेक्ट गर्ने, अनि ल है देश निर्माण वरपर हौँ भनेर विश्वासमा लिने हो नि त। पार्टीमा पनि कहिले चाहिँ प्रचण्डलाई अध्यक्ष लिनुहोस् भनेर हिँडेको छ, कहिले माधव नेपाललाई लिनुहोस् भनेर हिँडेको छ, कहिले वामदेवजीलाई अस्ति स्थायी कमिटीमा ल अब हामी सबै भइसक्यो वामदेवजीलाई प्रधानमन्त्री दिउँ भनेर एक मिनेट अरू कसैको बारेमा सोध्नु नसकेर बरु आफ्नो बारेमा क्वेसन उठ्यो भने संसद विघटन गर्न तयार हुने, अनि प्रश्न चाहिँ ल वामदेवजीलाई प्रधानमन्त्री हुनुहोस् भन्दै हिँड्ने भने चाहिँ मान्छे नेताहरूलाई त्यसै अपमान गरेपछि मान्छे त अपमान फिल गर्छ। समकक्षी नेताहरू, उहाँभन्दा सिनियर नेताहरू, उहाँभन्दा पहिले 10-15 वर्ष महासचिव भएको माधवजीलाई, उहाँभन्दा धेरै पहिले अध्यक्ष भएको प्रधानमन्त्री भएको प्रचण्डलाई एउटा रेस्पेक्ट, झलनाथजी उहाँभन्दा पहिलेको नेता पनि हो प्रधानमन्त्री पनि हो, एउटा रेस्पेक्ट हुन्छ होला नि त। भन्दा पार्टीभित्र पनि हरेक सदस्यले सम्मान खोज्छ नि त नेताले त, अनि अध्यक्षले सबलाई चाहिँ हेप्दै चिमोट्दै ढकेल्दै हिँड्ने त होइन होला नि। त्यसैले अध्यक्ष र प्रधानमन्त्रीले अलिक जिम्मेवारीपूर्वक संयमतापूर्वक सबैलाई समेट्ने ढङ्गले एउटा राष्ट्रिय एकता, विपक्षी बौद्धिक समाज, मिडिया, उद्योगीलाई लिएर राष्ट्रिय एकता कायम गरेर एउटा शक्ति निर्माण गरेर राष्ट्र निर्माणमा लाग्नुपर्ने, त्यसो गर्न सक्नु भएन। पार्टीमा पनि यस्तो राष्ट्र निर्माणको अभियानमा सबै नेताहरूलाई पक्षलाई ल है अहिले मुख्य कुरा हाम्रो गन्तव्य भनेको राष्ट्र निर्माण हो, विकास निर्माण, समृद्धि हो, सुशासन हो भने त्यसमा केन्द्रित गरेर कसले चाहिँ रोक्थ्यो उहाँलाई?
भनेको अब यी यावत कुराहरूलाई एकै ठाउँमा राखेर हेर्दा नेकपा अब एकै ठाउँमा सग्लो पार्टी नरहने भयो, अन्ततः फुटमा जाने भयो र यो फुटको चाहिँ बीजारोपण यहाँहरूले प्रधानमन्त्रीका विरुद्ध अथवा अध्यादेश ल्याउने सरकारको कदमका विरुद्ध जति पनि 83 सांसदले राष्ट्रपतिज्यूको कार्यालयमा अधिवेशन माग गर्दै जुन प्रस्ताव दर्ता गरेको थिए त्यहीँबाट बीजारोपण भयो। अब पार्टी लगभग फुट्यो भन्ने निष्कर्षमा पुग्दा हुन्छ?
होइन, अहिले चाहिँ प्रधानमन्त्रीलाई करेक्सन गर्ने, पार्टी अध्यक्षलाई करेक्सन गर्ने चरणमा पार्टी छ, अरू कसैलाई के गर्ने भनेको छैन। प्रधानमन्त्रीको हातमा छ पार्टी बचाउने कि नबचाउने, पार्टी अध्यक्षको हातमा छ पार्टी बचाउने कि नबचाउने भन्ने उहाँले के कदम, अहिले त पार्टीलाई फुटतिर ढकेल्नु भयो, देशलाई झगडातिर विवादतिर ढकेल्नु भयो, शान्त तलमा ढुङ्गा हान्नुभयो, तरङ्गहरू उठेका छन्, योलाई फेरि ढुङ्गा हानिराख्नुहुन्छ या साम्य पार्नुहुन्छ, उहाँको कोर्टमा बल छ।
कसरी प्रधानमन्त्रीले के गर्नु पर्यो त?
होइन, प्रधानमन्त्रीले यो त असंवैधानिक कदम सच्याउनु पर्यो, गल्ती भयो, रियलाइज गर्नु पर्यो, त्यो अनुसार करेक्सनका बाटोहरू खोज्नु पर्यो। त्यसो गर्दा तरङ्ग कम हुन्छ। पार्टीभित्र पनि मैले पार्टी अनुशासन उल्लङ्घन गल्ती भयो भनेर पार्टीले दिने नसिहतहरू स्वीकार्नु पर्यो, त्यसो भन्दा पार्टी एकीकृत हुन्छ।
अब यो अवस्था सिर्जना हुनुको पछाडि एउटा बौद्धिक वर्गमा एउटा तर्क पनि छ। प्रधानमन्त्रीज्यूले उहाँले आफ्नो कति जिम्मेवारी हो त्यो लिनुहोला, तर नेकपाका कार्यकारी अध्यक्ष प्रचण्ड या वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल लगायत यहाँहरूको सिङ्गो पङ्क्ति र त्यसभित्र सिर्जना भएको एउटा पदको निमित्त झगडा या प्रधानमन्त्रीका निमित्त देखिएका चाहिँ आकाङ्क्षाहरू यो पनि कारण हो र प्रधानमन्त्रीलाई सही ढङ्गले अगाडि लैजान नसक्नुको परिणाम पनि देशले अहिले भोग्नु परिराखेको छ भन्ने तर्क छ। यहाँहरू के भन्नुहुन्छ?
प्रधानमन्त्री पहिले आलो पालो गर्ने कुरो थियो, प्रचण्ड कमलले 5 वर्षलाई छोडिदिनु भयो, यो त सत्य हो, बाहिर पनि आएको छ, उहाँले पनि स्वीकार्नु भएको छ। राम्रोसँग चलाउनुहोस् भने हो, गाडी कहिले भिरतिर, कहिले खोल्सातिर, कहिले खाल्डोतिर लगेपछि त्यसरी नचलाउनुहोस्, ड्राइभर फेर्नुपर्ने हुनसक्छ भनेर सतर्क गराएकै हो। अनि गाडी छोडिदिनुको अर्थ प्यासेन्जरहरूलाई असुरक्षित गर्ने गरी जता पाए त्यतै चलाउने भनेको होइन होला नि त। त्यो निश्चय पनि उहाँलाई चाहिँ एकलौती छोडेको, पार्टीमा 1 नम्बर अध्यक्ष, दलमा चाहिँ दल नेता र प्रधानमन्त्री एब्सोल्युट 5 वर्षलाई भने अब 5 वर्ष जस्तो जुन खाल्डोमा हाल्नुहोस् आँखा चिम्लिन्छ भन्ने त होइन नि त।
5 वर्ष
बेला बेला ठिक ढङ्गले ड्राइभिङ भइरहेको छैन भन्दा चाहिँ अनि लिएर झन् खोलामा हाल्ने, विघटन नै गर्ने, त्यो त एकदमै बेठिक, एकदमै गल्ती गर्नुभएको छ, एकदम गलत कदम उहाँले चाल्नु भएको छ। यो त उहाँले आफूलाई समीक्षा गर्नै पर्छ। र फेरि अब सक्षम नेता, अन्य नेताको भूमिका पनि समीक्षा गर्नुपर्छ, हुन्छ नै, एक्लो त हुँदैन कोही पनि, तर जो शीर्ष स्थानमा बसेको छ उसले हो नि त सबैलाई ड्राइभ गर्ने।
अन्य नेताहरूको भूमिका या जिम्मेवारी? हजुर
अब गाडीमा चाहिँ मान्छेले हल्ला गरे, गाडीमा चाहिँ राम्रोसँग प्यासेन्जरहरू चाहिँ बसेनन् भनेर ड्राइभरले जता पाए त्यो खाल्डोमा हाल्न मिल्छ गाडीलाई? ड्राइभिङ सिटमा बसेको मान्छेले त जिम्मेवारीपूर्वक चाहिँ सेफ ड्राइभ गर्नु पऱ्यो नि त। त्यसो भन्दा उहाँले त देशलाई विश्वास लिएर, जनतालाई विश्वास लिएर, आफ्नो पार्टीलाई विश्वास लिएर शासन गर्ने, नेतृत्व गर्ने मौका पाएको हो नि त। अरूले रोके, अरूले असहयोग गरे, अरूले गर्न दिएन, यो त सहायक तर्क हुनसक्छ, निमित्त तर्क हुनसक्छ।
हजुर,
मुख्य कुरो त उहाँको सक्षमता, मुख्य कुरो उहाँको योग्यता, मुख्य कुरो उहाँको नियतको प्रश्न हुन्छ नि त।
अन्तिमतिर पनि आइपुग्यौँ अब हामी कार्यक्रमको। अब के यहाँहरूले संसदीय दलको बैठक बसेर अथवा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले नै पनि सर्वदलीय बैठकको आह्वान गरेको छ, यहाँहरू सर्वोच्चको फैसला नआउँदै सभामुखलाई जो यहाँहरू नजिकको मानिनुहुन्छ उहाँलाई सक्रिय बनाएर संसदको बैठक बोलाउने बाटोतिर जानुहुन्छ?
अब एउटा बाटो सडकबाट करेक्सन गर्ने, अर्को बाटो अदालतबाट करेक्सन गर्ने, अर्को बाटो चाहिँ संसदबाटै करेक्सन गर्ने। सांसदहरू आफ्नो अधिकार जो असंवैधानिक रूपले गरिए, असंवैधानिक रूपले हटाइए सांसदहरू, हरेक इन्डिभिजुअल सांसदको, व्यक्ति व्यक्ति, हरेक व्यक्ति सांसदको अधिकार छ। किन हरेक व्यक्ति सांसदको पछाडि पचासौँ हजार जनताको भोट छ नि त, त्यो जनताको अधिकार छ नि। त्यो एउटा व्यक्तिको जागिर गयो भन्ने त होइन नि त। प्रतिनिधित्व, जनताको प्रतिनिधित्व, 5 वर्षलाई ढुक्कैले आफ्नो प्रतिनिधि पठाएको हो नि जनताले।
हजुर,
त्यो कुरो सांसदहरूको अधिकारको कुरो सांसदहरूले उठाउनुहुन्छ, दबाब दिनुहुन्छ, सभामुखलाई पनि नेतृत्व गर्नुहोस् भन्नुहोला, एउटा वातावरण बन्ला। हरेक सांसदले अब कसरी सोध्नुहुन्छ भन्ने हो। अहिलेसम्म हेर्दा यो असंवैधानिक कदम हो, दलले यसलाई सच्याउन कोसिस गर्छ, अरू पार्टी अरू दलहरूले पनि कोसिस गरिरहेछ र हरेक व्यक्ति व्यक्ति सांसदहरू पनि सोध्नुहुन्छ नि, मेरो प्रतिनिधित्व के भयो, मेरो जनताको अपमान भयो, मेरो जनताको मतमाथि घात भयो, कुठाराघात भयो, यसको मैले त्यो मतको लागि लड्नुपर्छ भने त हरेक व्यक्ति व्यक्ति सांसद, इन्डिभिजुअल सांसदको पनि त स्वाभिमानको कुरो होला।
भनेपछि वैशाख 17 र 27 गते तोकिएको निर्वाचन, मध्यावधि निर्वाचनमा जान नेकपा यहाँहरू तयार हुनुहुन्न।
तयार भन्दा पनि असंवैधानिक कुरो त्यो चाहिँ सम्भवै पनि छैन, त्यो चुनावै पनि हुँदैन। र अझ चाहिँ उहाँ चाहिँ आफै पनि यो आरोप मात्रै होला, तथ्यहरूले पुष्टि गर्दै जाला, उहाँ आफैले कति सोध्नु भएको छ यो यस्तो असंवैधानिक कदम। उहाँलाई चाहिँ तपाईँलाई बहुमत आउँछ, तपाईँ एकल बहुमत आउँछ, एकल रूपमा जान सक्नुहुन्छ। उहाँको वरिपरि घेरा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले उहाँलाई कति प्रभाव पारेका छन् भन्ने तथ्यहरूले स्थापित हुँदै जाला कि यसको पछाडि निर्वाचन गर्ने नियत छैन। अहिलेको संविधानका उपलब्धिहरूलाई चाहिँ खतम गर्ने, खोस्ने र बिस्तारै बिस्तारै संविधानलाई कमजोर बनाउने र अन्ततः पुरानो समाज, पुरानो व्यवस्था, पुरानो खालको अवस्थातिर फर्काउने प्रयत्नहरू, त्योभन्दा पनि देशलाई अस्थिर बनाउने, देशको राष्ट्रियता, स्वाधीनतामाथि, देशको आफैले निर्णय गर्ने क्षमतामाथिको प्रश्न हो, देशको अस्तित्वै के हुन्छ भन्नेतिर चाहिँ बिस्तारै बिस्तारै धकेल्न खोजेको जस्तो। किन हाम्रो संविधान नरुचाउने, संविधान नरुचाउने निश्चय पनि
त्यो भनेको गणतन्त्र या सङ्घीयता या धर्मनिरपेक्षता त्यसका विरुद्ध देश त्यतापट्टि जान सक्ने हजुर।
हो। यो स्टेप त गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, सामाजिक न्यायको विरुद्धको स्टेप छ। उहाँ कति सचेत हुनुहुन्छ यसमा, तर घटनाक्रम त्यता दोहोरिरहेछ। त्यो बचाउनको लागि पनि संसद पुनर्स्थापना गर्ने, संसदलाई नियमित गर्ने, संविधान जो मिचिएको छ संविधानलाई चाहिँ ट्र्याकमा ल्याउने कुरो अहिलेको प्राथमिक जिम्मेवारी हो। यो कुनै नेकपाभित्रको झगडाको विषय होइन। त्यसो भएन भने हाम्रो अहिलेका उपलब्धिहरू गुम्छन्, नेकपाले त दुःख पाउँछ नै, देशले दुःख पाउँछ र देशकै अस्तित्वमाथि प्रश्नहरू उठ्छन्। त्यो कुरा हामी गम्भीर रूपले समयमै सोचेनौँ भने यो ओली र प्रचण्डको हो कि यो नेकपाभित्रको झगडा हो कि भनेर बसियो भने आज नेकपालाई खाने बाघले भोलि अरूलाई पनि खान्छ।
तर यहाँले जुन कुरा गर्दै हुनुहुन्छ यही कुरामा त नेकपा अझ पूर्व माओवादी प्रचण्ड नजिकका भनिएकै नेताहरू पनि एकमत त हुनुहुँदो रहेनछ। केही मन्त्रीहरूले यहाँले राजीनामा दिनुभयो, केही मन्त्रीहरू बाँकी रहनुभयो, कतिपय चाहिँ नेताहरू बालुवाटारमा प्रधानमन्त्रीज्यूको चाहिँ छलफलमा उता गइरहनु भएको छ भने चाहिँ पूर्व माओवादीभित्रै पनि विग्रह त दुई फाटो त रहेछ होइन?
यसमा नराम्रो के भयो त नि, पूर्व माओवादी र पूर्व एमाले रहेन विचारको आधारमा संविधानसम्म चल्ने या नचल्ने, जनमत अनुसार चल्ने या नचल्ने, नेकपालाई एकताबद्ध राख्ने या नराख्ने भन्ने प्रश्नमा ध्रुवीकरण भयो, राम्रो भयो। बहुमत अहिले प्रचण्ड र माधव नेपालसँग चाहिँ सचिवालयमा, पार्टी स्थायी कमिटी, केन्द्रीय कमिटीमा बहुमत छ, संसदमा बहुमत छ, जनतामा चाहिँ उहाँले उठाएको मतको पक्षमा जनमत छ भन्दा त नराम्रो के हो त? र जो चाहिँ ओलीजीका अतिरिक्त ओलीजी सहित सबै साथीले सोध्नुपर्छ कि यो असंवैधानिक कदम हो, यो चाहिँ इतिहासमा नेकपा चाहिँ जवाफ दिइराख्नुपर्ने विषय हो कि आफूले पाएको जनमतको अपमान गर्ने, विघटन गर्ने, योग्यतापूर्वक चलाउन नसक्ने भन्दा यो चाहिँ धेरै गम्भीर प्रश्न हो। त्यसो गर्दा यसमा माओवादी एमालेको रूपमा विभाजन होस् भन्ने हाम्रो चाहना होइन। इस्युमा सबै साथीहरू एक ठाउँ आउँ, तर अहिले इस्यु मिल्नेहरू एक ठाउँ बसौँ भन्ने नै।
अन्तिममा र एक लाइनमा यहाँले अब समग्र परिघटनाको विश्लेषण गर्दा भोलिका दिनमा अब राजनीति 1 2 3 भन्दाखेरि कुन कुन स्टेपबाट कसरी अगाडि बढ्छ ठ्याक्क बताइदिनुहोस् न।
अब दलहरूका बैठकहरू चलिरहेका छन्, हुन्छन्, त्यसबाट संसदबाट पनि केही प्रयासहरू हुन्छ, सडकबाट विरोध भइरहेका छन्, त्यसबाट पनि केही दबाबहरू बन्लान्, न्यायालयमा विषय पुगेको छ, त्यसमा पनि केही कुरोहरू सच्याउने प्रयत्न होलान् र स्वयं प्रधानमन्त्री पनि आफैले चाहिँ आत्मसमीक्षा गर्ने, गल्ती महसुस गर्ने अवस्थाहरूमा उहाँले पनि समय लिनुहोला। त्यसो हुँदा चाहिँ यो विभिन्न मोर्चाबाट कुराहरू अगाडि जान्छन् र असंवैधानिक कुरालाई सच्याउने, जनमतलाई फेरि ट्र्याकमा ल्याउने, संविधानमा ट्र्याकमा ल्याउने काम हुन्छ।
हस्, समय दिनुभयो र यो निकै महत्त्वपूर्ण विषयमा पार्टीका आफ्ना धारणा राख्नुभयो, यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम सकिएको छ। आजको हामीले नेकपाका स्थायी समिति सदस्य बर्षमान पुनसँग नेकपा भित्रको विग्रह, देशको अवस्था र भोलि अब देश कता जान्छ भन्ने विषयमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ। अर्को कार्यक्रममा हामी फेरि आउनेछौँ। नमस्कार।